यो इयर चाहिँ के गरेको छ मिस तामाङमा नयाँपन। अबको मिस तामाङको कन्टेस्टेन्टहरूलाई चाहिँ हामीले यो इयर चाहिँ यसपालि चाहिँ हामीले धादिङ, यता नुवाकोट धादिङतिर जुन तामाङ ड्रेस लाउनुहुन्छ त्यो जिल्लाको तामाङ ड्रेसलाई चाहिँ हामी फोकस गर्छौँ र त्यो जिल्लाको तामाङ ड्रेसलाई चाहिँ हामीले मिस तामाङमा उतार्छौँ। त्यो जिल्लालाई चाहिँ धेरै फोकस गरेर हामी उतार्ने छ भन्ने चाहिँ हामीले प्लान पनि भइसक्यो। अबको चाहिँ अहिले हामी तामाङमा धेरै नयाँ नयाँ मोडर्न जमानामा धेरै राम्रो क्रिएटिभिटी भएको ड्रेसहरू चाहिँ हामीले लाउन पाउँछौँ। तर मिस तामाङ भनेको चाहिँ एकदम तामाङ सोसाइटीको एकदम ठुलो प्लेटफर्म हो हैन। हामीले यो त्यो र के अरे नुवाकोट धादिङको ड्रेसलाई चाहिँ हामीले प्रायोरिटी दियो भने अझ मिस तामाङको कन्टेस्टेन्टमा पनि नयाँ हामी अर्गनाइजर प्लस पार्टिसिपेन्ट पनि नयाँ कन्सेप्ट युज गर्न पायो। तर त्यो मात्रै ड्रेस मात्रै नभएर हामीले चाहिँ जुन जिल्लाबाट जुन नानीहरू रिप्रेजेन्ट भएको छ, जुन जिल्लाबाट जुन भेगबाट आउनु भएको छ, रसुवा जिल्लाबाट रिप्रेजेन्ट गर्नु भएको छ भने त्यहाँको भाषा बोल्नु पर्यो, त्यहाँको संस्कारलाई उहाँहरूले प्रायोरिटी दिनु पर्यो हैन, त्यहाँको ड्रेसलाई प्रायोरिटी दिनु पर्यो भन्ने कुरालाई चाहिँ जस्तै
जति पनि कन्टेस्टेन्टहरू आउनु भएको छ उहाँ एकदमै प्रतिस्पर्धामा एकदमै कम्पिटेटिभ हुनुहुन्छ उहाँहरू। एक से एक, जस्तो मैले मिस्टर तामाङमा पनि त्यति देखाएको थिएन होला, त्यति धेरै एकदम मैले कम एजको भए पनि उहाँहरू चाहिँ अलिक मच्योर एकदमै हुन्छ नि, आफ्नै परिपक्व, सबै कुरामा कन्फिडेन्स। त्यहाँ अहिले अब हामीलाई त मार्क्स दिनै गाह्रो छ। सबै एकदमै एकदमै ट्यालेन्टेड, एकदम एकदम भविष्य फर्दर भिजन लिएर आएकोहरू हुनुहुन्छ, सबै राम्रो छ, एकदमै धेरै सोचाइ।
एकदमै राम्रो भयो। 21 मा आफू विनर भइसकेपछिको यताको अन्तरालमा 3वटा संस्करणहरू भइसकेको छ हाम्रो। सो समयमा आफू जज भएर एउटा कन्टेस्टेन्टको थ्रुबाट विनर र विनरको थ्रुबाट जजको सम्मको यात्रा गर्दै गर्दा मलाई एकदमै धेरै अनर फिल भयो। एउटा आफूले सिकेका कुराहरूबाट त्यसकै बेसिसमा जज गर्न पाउँदा र त्योभन्दा पनि बढी भनेको आउँदो संस्करणका जति पनि आज अडिसन दिनुभएका हाम्रो कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूबाट त्यही खालको इन्सपिरेसन, त्यही खालको सिक्ने मौका पनि मैले पाएँ। त्यही भएर एकदमै धेरै राम्रो लाग्यो र खुसी पनि छ। हामी एकै समुदायको छोरी चेलीहरू समुदायको लागि केही गर्नुपर्छ, समुदायको हितको लागि, अधिकारको लागि, समुदायको उत्थानको लागि केही गर्नुपर्छ भनेर त्यही खालको सोच विचार बोकेर आएको हुँदाखेरि जुनसुकै वे भए पनि हाम्रो उद्देश्य एकै छ। त्यो भएको हुँदाखेरि पृथकको कुरामा भन्दा पनि सबैजना कोलाबोरेसन गरेर के कुरा गर्दाखेरि चाहिँ समुदायको लागि राम्रो हुन्छ त, हामी जस्ता जति पनि चेलीहरू छौँ, आफ्नो कला भए तापनि त्यो खालको प्लेटफर्म नपाइकन पिछडिएका ती खालका महिलाहरू पनि हुन सक्छन्। तिनीहरूको लागि, उहाँहरूको लागि हामीले के गर्न सक्छौँ त भन्ने विषयमा अलिकति ध्यान दिएर यिनै पक्षहरूबाट सामुदायिक हितको लागि अगाडि बढ्न सकिन्छ भने ती पक्षहरूमा चाहिँ हाम्रो सामूहिक र सहकार्य आवश्यक छ जस्तो लाग्छ।
लासो, मेरो नाम अस्मिता लामा तामाङ, म भक्तपुरबाट। तामाङ चाहिँ मैले पहिल्यैदेखि हेरिरहन्थेँ हेर्न त, तर अहिले चाहिँ रजिस्ट्रेसन फर्म खोलेको छ भनेर चाहिँ मैले सोसियल मिडियाबाट थाहा भयो, पेजमा देख्यो, अनि अब ट्राई गरौँ न त भनेर।
आजको अडिसन कस्तो भयो?
अडिसन चाहिँ एकदमै राम्रो भयो, सबैजना फ्रेन्डली नै हुनुहुन्थ्यो। म चाहिँ नर्भस हुन्छु कि जस्तो लागिरहेको थियो, तर त्यस्तो नर्भस चाहिँ भएन। जे होस् सोचेको भन्दा पनि सोचेको जस्तै भयो भनौँ।
स्वागत छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद, thank you so much. र मेन उद्देश्य तामाङ कला, संस्कृति, वेशभूषा र भाषालाई संरक्षण तथा प्रवर्धन गर्ने र अहिलेको टिनेजर बहिनीहरूलाई चाहिँ तामाङ कल्चर, हिस्ट्री, ऊभित्र रहेको हिडन ट्यालेन्टलाई चाहिँ हामीले एउटा प्लेटफर्म दिने उद्देश्यले चाहिँ मिस तामाङ गरेको हाम्रो उद्देश्य भयो। त्यसपछि आजको जुन मिस तामाङको कन्टेस्टेन्टहरूलाई हामीले अडिसन लिएको थियो, हामीले सोचेको भन्दा पनि धेरै एक्साइटेड, धेरै राम्रो कन्टेस्टेन्ट। र अर्को कुरा चाहिँ तपाईँको लास्ट इयर योभन्दा धेरै वर्ष अगाडितिर जुन रूपमा मिस तामाङमा भाग लिन आएको कन्टेस्टेन्टहरू यो इयर चाहिँ धेरै जिल्लाहरूबाट रिप्रेजेन्ट गरेर आउनु भएको छ। सङ्खुवासभा, तपाईँको पूर्व झापा, इलामदेखि तपाईँको यता रसुवाको चाहिँ I think एकजना जस्तो लाग्छ, धादिङको पनि छैन कि जस्तो लाग्छ। तैपनि नुवाकोट, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, हेटौँडा, काभ्रे, जति पनि यो वरिपरि जिल्लाहरू, काठमाडौँलाई वरिपरि जिल्लाले घेरेको छ, त्यो ठाउँबाट चाहिँ रिप्रेजेन्ट गरेर आउनु भएको छ, धेरै खुसी। अनि अर्को कुरा चाहिँ जति पनि कन्टेस्टेन्टहरूको एउटा विचार, एउटा उद्देश्य बोकेर आउनु भएको छ, धेरैजनाले चाहिँ तामाङ कल्चर, तामाङ भाषा, हाम्रो संस्कार के हो, तामाङहरूको रीतिरिवाज के हो, त्यो कुरा चाहिँ म मिस तामाङको प्लेटफर्मबाट चाहिँ गेन गराउँछु भन्ने आएको छ। यति एक्साइटेड, यति खुसी लागेको छ है, मलाई त सोचेको भन्दा पनि धेरै राम्रो लागेको छ यो इयर चाहिँ। अनि भौगोलिक हिसाबले, भेगको हिसाबले हामीले मिस तामाङको कन्टेस्टेन्टहरू भौगोलिक हिसाबले विविधता छ नि हाम्रो, तर जुन भेगबाट, जुन जिल्लाबाट चाहिँ उहाँहरू रिप्रेजेन्ट गरेर आउनु भएको छ, त्यही जिल्लाको भेगको ल्याङ्ग्वेज बोल्नु पर्यो, त्यही जिल्लाको चाहिँ घोइलो लाउनु पर्यो। त्यो नै चाहिँ मिस तामाङको मौलिकता हो मेरो लागि चाहिँ। त्यो कुरो चाहिँ आउनुपर्छ। हामीलाई त खासै त्यस्तो डिफिकल्ट हुँदै हुँदैन, उहाँहरूलाई पनि झन् त्यो ठाउँको भेगको कुरालाई चाहिँ हामीले जसरी हुन्छ हाम्रो यो, जस्तै कि रसुवा जिल्लाको चाहिँ गोइलो यो हो, यहाँ त्यहाँको भाषा के हो, त्यहाँको संस्कार के हो, त्यहाँको रीतिरिवाज के हो, त्यो कुरालाई चाहिँ हामीले मिस तामाङको एउटा प्लेटफर्मबाट चाहिँ त्यो जिल्लाको रिप्रेजेन्ट गर्ने हो, त्यो जिल्लाको भेगको ठाउँको संस्कारलाई चाहिँ हामीले देखाउने हो। अनि त्यो जिल्लाबाट आउने नानीहरूलाई चाहिँ एउटा नलेज, स्किल, वुमेन इम्पावर होइन, वर्क, क्वेसनको एन्सरहरू, त्यो कुरालाई चाहिँ हामीले अझ उनीहरूभित्र रहेको ट्यालेन्टलाई चाहिँ अझ हिडन ट्यालेन्टलाई चाहिँ निखार्यो भनेर चाहिँ झनै राम्रो हुन्छ। त्यो हिसाबले आउनु भएको छ, हामी एकदम एक्साइटेड छु। त्यो कुरा जोसँग एउटा अलरेडी हामीले मिस तामाङमा भाग लिने नानीहरूलाई चाहिँ एउटा पर्फेक्ट बेसिक नलेजहरू उनीहरूलाई गेन गराएर उहाँहरूलाई पर्फेक्ट बनाइसके पछाडि कुनै पनि जिल्ला काभ्रेलाई टार्गेट नदेऊ, जुन जिल्लाबाट अब रसुवा, धादिङ, नुवाकोट, रामेछाप, हेटौँडा, दोलखा होइन, जुन जुन जिल्लामा हाम्रो बसोबास तामाङहरूको छ त्यो सबै जिल्लाबाट चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ। र जुन जिल्लाको नानीले त्यो उत्कृष्ट अङ्क हासिल गर्छ उही मिस तामाङ हुने हो। तर काभ्रे जिल्लामा चाहिँ किनभने काठमाडौँ र काठमाडौँको हिसाबले काठमाडौँ र काभ्रे जिल्लाको त किनभने हरेक कुरा नजिक छ नि त, जिल्ला के अरे जोडिएको छ हाम्रो होइन, त्यही भएर सिमाना जोडिएको हिसाबले चाहिँ काभ्रे जिल्लालाई धेरै फोकस पनि प्लस अनि के अरे तपाईँको तामाङ कलाकारहरूमा, आर्टिस्टहरूमा हरेक कुरामा चाहिँ तामाङ अलि अहिलेको तुलनामा चाहिँ एकदम उत्कृष्ट छ। तर काभ्रेको मात्रै नभने सबै जिल्लाहरूबाट चाहिँ आउनु पर्यो। अनि सबै जिल्लालाई चाहिँ हामी तामाङ हो, हाम्रो संस्कार यो हो, हाम्रो रीतिरिवाज यो हो, हाम्रो रहनसहन यो हो, हाम्रो भाषा यो हो भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो। हामीले एउटा जिल्लालाई टार्गेट दिने होइन, हामीले 77वटा जिल्लालाई चाहिँ हामीले टार्गेट दिएको हिसाबले चाहिँ हामी काम गर्ने हो। र मैले हरेक यो मिस तामाङको एक्टिभिटिज, मिस तामाङको विनरहरूसँग सहकार्य गर्ने सिलसिलामा चाहिँ मैले लास्ट इयर चाहिँ तपाईँको रसुवा जिल्लामा गएँ। त्यहाँबाट धेरै कल्चर, तपाईँको तामाङको संस्कार, त्यहाँको भाषा, त्यहाँको रीतिरिवाज, त्यहाँको एउटा ड्रेसहरू होइन, त्यहाँको संस्कारहरू मैले एउटा लिन पाएँ। त्यो कुराहरूलाई मैले नलेज गेन गर्न पाएँ। त्यही सिलसिलामा मैले यो इयर चाहिँ के गरेको छ मिस तामाङमा नयाँपन, अबको मिस तामाङको कन्टेस्टेन्टहरूलाई चाहिँ हामीले यो इयर चाहिँ यसपालि चाहिँ हामीले धादिङ, यता नुवाकोट धादिङतिर जुन तामाङ ड्रेस लाउनुहुन्छ त्यो जिल्लाको तामाङ ड्रेसलाई चाहिँ हामी फोकस गर्छौँ र त्यो जिल्लाको तामाङ ड्रेसलाई चाहिँ हामीले मिस तामाङमा उतार्छौँ। त्यो जिल्लालाई चाहिँ धेरै फोकस गरेर हामी उतार्ने छ भन्ने चाहिँ हामीले प्लान पनि भइसक्यो। अब उतार्न मात्रै बाँकी छ। यो त पहिलो अडिसन छ होइन, त्यही कुरालाई चाहिँ हामीले फोकस दिन्छौँ। हामीले यो इयरमा चाहिँ रसुवा जिल्ला, यो इयर चाहिँ हामीले धादिङ जिल्ला रसुवा, के अरे नुवाकोट रसुवाको ड्रेसलाई हामीले प्रायोरिटी दियो भने नेक्स्ट इयर हामीले रसुवा जिल्लाको ड्रेसलाई हामीले प्राथमिकता दिन्छौँ। अर्को इयर हामी अर्को जिल्ला भेगको हिसाबले हामी यो भेगमा चाहिँ कुन ड्रेसहरूलाई चाहिँ हामीले प्राथमिकता दिएको छ। अहिले हामी तामाङमा धेरै नयाँ नयाँ मोडर्न जमानामा धेरै राम्रो क्रिएटिभिटी भएको ड्रेसहरू चाहिँ हामीले लाउन पाउँछौँ। तर मिस तामाङ भनेको त एकदम तामाङ सोसाइटीको एकदम ठुलो प्लेटफर्म हो होइन। हामीले यो त्यो र के अरे नुवाकोट धादिङको ड्रेसलाई चाहिँ हामीले प्रायोरिटी दियो भने अझ मिस तामाङको कन्टेस्टेन्टमा पनि नयाँ हामी अर्गनाइजर प्लस पार्टिसिपेन्ट पनि नयाँ कन्सेप्ट युज गर्न पायो। तर त्यो मात्रै ड्रेस मात्रै नभएर हामीले चाहिँ जुन जिल्लाबाट जुन नानीहरू रिप्रेजेन्ट भएको छ, जुन जिल्लाबाट जुन भेगबाट आउनु भएको छ, तर जस्तै कि इक्जाम्पलको लागि के अरे रसुवा जिल्लाबाट रिप्रेजेन्ट गर्नु भएको छ भने त्यहाँको भाषा बोल्नु पर्यो, त्यहाँको संस्कारलाई उहाँहरूले प्रायोरिटी दिनु पर्यो होइन, त्यहाँको ड्रेसलाई प्रायोरिटी दिनु पर्यो भन्ने कुरालाई चाहिँ जस्तै अब हाम्रो यता काभ्रे जिल्लामा रामेछापतिर, सिन्धुलीतिर अनि तपाईँको के अरे हेटौँडामा जुन ल्याङ्ग्वेज आफूले बोल्नु भएको छ, त्यो संस्कार, त्यहाँको भाषा, भेगमा जे बोलेको छ त्यो कुरालाई चाहिँ हामी मिस तामाङमा चाहिँ उहाँहरूलाई बोल्न लाउँछौँ, प्र्याक्टिस गर्न लाउँछौँ। अनि त्यति मात्रै नभएर चाहिँ उहाँहरूलाई हामीले बारम्बार दिँदै आएको दिने कुरा चाहिँ हामीले तामाङहरूको आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक क्षेत्रमा हाम्रो मुद्दाहरू के छ, यो मिस तामाङको प्लेटफर्मबाट चाहिँ हामी त्यो प्लेटफर्ममा चाहिँ कसरी जान सकिन्छ, त्यो वेमा चाहिँ इजी टाइपले मिस तामाङको कन्टेस्टेन्टहरू चाहिँ इजी वेमा हामी छिर्नुपर्छ, हामीलाई त्यो प्लेटफर्म चाहिन्छ भनेर एउटा एकदम सजिलो बाटो चाहिँ हामीले डोर्याउनेछौँ, डोर्याउँदै आएको पनि छ। त्यो कुरामा चाहिँ म एकदम कन्फिडेन्ट छु। हाम्रो ड्रेस भयो, हामीले हाम्रो डेली लाइफमा हामीले तामाङहरूले के खानेकुरा खाइन्छ त त्यो ठाउँमा है, त्यो भेगमा के खानु, त्यो कुराहरूलाई जुन जुन हाम्रो तामाङको बुद्धिजीवी लेभलको तामाङ संस्कारको बारेमा, जुन रूपमा हाम्रो तामाङ किताबहरूको बारेमा उहाँहरूले ठुल्ठुलो बुद्धिजीवी व्यक्तित्वहरूले गर्नुभएको छ, त्यो कुराहरूलाई पनि हामीले मिस तामाङको नानीहरूलाई हामीले त्यो वेमा हामी कसरी चिने, त्यो नलेजहरू चाहिँ मिस तामाङ कन्टेस्टेन्टलाई कसरी हामीले नलेज गेन गराउने, त्यो कुरालाई चाहिँ पनि हामी कोलाबोरेसन गरेर हामी अगाडि बढ्छौँ। जति सक्छ हामीले 1 देखि 1.5 महिनाको पिरियडमा उनीहरूलाई चाहिँ हरेक कुरामा एउटा महिलालाई चाहिने एउटा बेसिक नलेजहरूलाई चाहिँ उहाँहरूलाई गेन गराएर एउटा पर्फेक्ट सक्षम नारी बनाउने चाहिँ हाम्रो मेन उद्देश्य नै हो। ब्युटी भन्दा पनि ब्रेनलाई चाहिँ हामी निखार्ने कुरामा चाहिँ बढी हामी प्रायोरिटी दिन्छौँ। हामीले कुनै पनि काम गर्दाखेरि हामीले समाजमा पनि हाम्रो दुई थरीका मानिसहरू बसोबास गर्ने, एउटा पोजिटिभ, एउटा नेगेटिभ। हामीले चाहिँ उहाँ समाजबाट जुन रूपमा आक्षेप आउँछ नि हामीलाई, मिस तामाङलाई चाहिँ एउटा विकृति फैल्यो, मिस तामाङले चाहिँ विकृति ल्यायो भन्ने व्यक्तिहरूले चाहिँ म के सन्देश दिन चाहन्छु भनेको दिन्छु भने उहाँहरूलाई त्यो नसोच्नु। हामीले 1 देखि 1.5 महिनाको पिरियडमा मिस तामाङको कन्टेस्टेन्टहरूलाई एउटा सोसल वर्कमा पठाउँछौँ, उहाँहरूभित्र रहेको स्किललाई हामीले अझ निखार्छौँ होइन, कन्फिडेन्ट लेभल, क्वेसन एन्सर, अनि त्यसपछि तपाईँको फोटोसुट वर्कहरू, उनीहरू how to skill develop, how to earn money, क्या पैसा पनि कसरी कमाउने, हामी कसरी रिच हुने त, रिच चाहिँ कसरी हुने भने हामी सांस्कृतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा हामी कसरी रिच हुने भन्ने कुरालाई पनि प्रायोरिटी दिन्छौँ। अनि बेसिक तर त्यो कुराहरूलाई चाहिँ उहाँहरूले देख्नुहुन्न। तर मिस तामाङ एक दिन क्राउन लायो अनि यो भयो त्यो भयो भने त, तर समाजमा राम्रो भन्दा पनि नराम्रो कुरामा यो फिल्डमा चाहिँ ग्ल्यामर फिल्डमा चाहिँ त्यो कुरालाई चाहिँ देख्छ क्या, देख्छ। तर म यो कुरालाई चाहिँ के भन्छु भने समाजमा दुई प्रकारको मान्छे हुन, त्यो पोजिटिभ र नेगेटिभ भइहाल्छ। तर त्यो कुरा नेगेटिभ कुरालाई पनि म एउटा अर्गनाइजरको हिसाबले, सिइओको हिसाबले त्यो कुरालाई चाहिँ म पोजिटिभ वेबाट हेर्छु। समाजमा यो त्यो नेगेटिभ रूपले हेर्ने कुरालाई हेर्नुपर्छ, किनभने नत्र भने अझ मैले भोलि अबको नेक्स्ट इयरमा मैले अझ राम्रोसँग काम गर्न पाउँछ नि, त्यो त मेरो लागि एउटा नलेजको रूपमा मैले लिनुपर्छ। अबको फर्दर इयरमा चाहिँ अझ योभन्दा बेटर मिस तामाङ गर्नुपर्छ भन्ने मेरो सोच हो। त्यो कुराले चाहिँ मलाई एउटा शिक्षा, एउटा प्लेटफर्म अझ राम्रोसँग बनाउने भन्ने कुराले चाहिँ मलाई अझ ज्ञान दिलाउँछ। त्यो कुरालाई चाहिँ मैले पोजिटिभ वेबाट हेर्छु।
साँच्चै आजको चाहिँ एकदम एक्साइटेड, एकदम भने सोचेको भन्दा राम्रो छ, किनभने जति पनि कन्टेस्टेन्टहरू आउनुभएको छ उहाँ एकदमै प्रतिस्पर्धामा एकदमै कम्पिटिटिभ हुनुहुन्छ। उहाँहरू एक से एक, जस्तो मैले मिस्टर तामाङमा पनि त्यति देखाएको थिएन होला, त्यति धेरै एकदम मैले कम एजको भए पनि उहाँहरू चाहिँ अलिक मच्योर एकदमै हुन्छ नि, आफ्नै परिपक्व, सबै कुरामा कन्फिडेन्स। त्यहाँ अहिले अब हामीलाई त मार्क्स दिनै गाह्रो छ, सबै एकदमै एकदमै ट्यालेन्टेड, एकदम एकदम भविष्य फर्दर भिजन लिएर आएकोहरू हुनुहुन्छ, सबै राम्रो छ, एकदमै धेरै सोचाइ। साँच्चीकै एकदमै एकदमै खुसी छ। सबैभन्दा पहिला मम्स इन्टरनेसनल, हाम्रो मम्स इन्टरनेसनलको हाम्रो दिदी रन्जिता दिदीलाई धेरै thank you भन्न, धेरै धन्यवाद दिन चाहन्छु। खुसी लागिराखेको छ, तर फर्स्ट एक्सपिरियन्स भएर थोरै अलि कस्तो खालको भन्ने, अब जस्ट I feel good.
मिस्टर तामाङमा पनि त कम्पिटेटिभ नै थिए सबै, तर पनि अब मिस तामाङ भने पछाडि यो पहिल्यैदेखि एउटा लिगासी छ नि त यसमा त, त्यसले गर्दा पनि होला यसमा चाहिँ साँच्ची नै धेरै नै सम्भावना बोकेको हरू प्रतिस्पर्धीहरू हुनुहुन्छ। Hope this Miss Tamang will be the best. यो 17th, यो 17औँ मिस तामाङको श्रृङ्खला चाहिँ साँच्चीकै नै एकदमै खतरा हुनेवालामा छ।
एकदमै राम्रो भयो। 21मा आफू विनर भइसकेपछिको यताको अन्तरालमा 3वटा संस्करणहरू भइसकेको छ हाम्रो। सो समयमा आफू जज भएर एउटा कन्टेस्टेन्टको थ्रुबाट विनर र विनरको थ्रुबाट जजको सम्मको यात्रा गर्दै गर्दा मलाई एकदमै धेरै अनर फिल भयो। एउटा आफूले सिकेका कुराहरूबाट त्यसकै बेसिसमा जज गर्न पाउँदा र त्योभन्दा पनि बढी भनेको आउँदो संस्करणका जति पनि आज अडिसन दिनुभएका हाम्रो कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूबाट त्यही खालको इन्सपिरेसन, त्यही खालको सिक्ने मौका पनि मैले पाएँ। त्यही भएर एकदमै धेरै राम्रो लाग्यो र खुसी पनि छ। पृथक भन्दा पनि हामी एकै समुदायको छोरी चेलीहरू समुदायको लागि केही गर्नुपर्छ, समुदायको हितको लागि, अधिकारको लागि, समुदायको उत्थानको लागि केही गर्नुपर्छ भनेर त्यही खालको सोच विचार बोकेर आएको हुँदाखेरि जुनसुकै वे भए पनि हाम्रो उद्देश्य एकै छ। त्यो भएको हुँदाखेरि पृथकको कुरामा भन्दा पनि सबैजना कोलाबोरेसन गरेर के कुरा गर्दाखेरि चाहिँ समुदायको लागि राम्रो हुन्छ त, हामी जस्ता जति पनि चेलीहरू छौँ, आफ्नो कला भए तापनि त्यो खालको प्लेटफर्म नपाइकन पिछडिएका ती खालका महिलाहरू पनि हुन सक्छन्। तिनीहरूको लागि, उहाँहरूको लागि हामीले के गर्न सक्छौँ त भन्ने विषयमा अलिकति ध्यान दिएर यिनै पक्षहरूबाट सामुदायिक हितको लागि अगाडि बढ्न सकिन्छ भने ती पक्षहरूमा चाहिँ हाम्रो सामूहिक र सहकार्य आवश्यक छ जस्तो लाग्छ। पृथक भन्दा पनि अलिकति हितको विषयमा सोचिकन सबैजना मिलेर गऱ्यो भने चाहिँ बेटर भन्छु म। एकता नै एउटा बल हो भनिन्छ नि, त्यो एकता चाहिँ मेन्टेन गर्न सक्नु पर्यो। सबैले आफूले के कुरा भोगियो भन्ने कुराबाट नै आफ्नो केही अनुभव अथवा त्यही खालका विचारहरू हुने हो। मेरो सन्दर्भमा हेर्नुपर्दा मिस तामाङको प्लेटफर्मले मलाई ठुलो अपर्च्युनिटी दिएको छ। 2021 भन्दा अघिको आफूमा र 2021 भन्दा पछि, अझ भनौँ 2021को त्यो एक वर्षको अन्तरालमा मैले धेरै कुराहरू सिक्न पाएँ। अझ भनौँ भने त्योभन्दा पछिका समयहरूमा यो 3 वर्षको अन्तरालमा, 3-4 वर्षको अन्तरालमा चाहिँ धेरै कुराहरू सिकेँ। एउटा टाइटल पाइसकेपछि मैले सोसाइटी र कम्युनिटीको लागि योगदान दिइरहनुभएका ती व्यक्तित्वहरू, राज्यको संयन्त्रसम्ममा पुग्नुभएका व्यक्तित्वहरूसँग कनेक्टेड हुन सक्ने मेरो एउटा ब्रिज बनिदियो। त्यसले गर्दाखेरि म आफै पनि ल स्टुडेन्ट र लिगल फिल्डको ब्याकग्राउन्डको भएको हुँदाखेरि सोसाइटी र यो नेटवर्किङ भन्ने विषय एकदम धेरै महत्त्वपूर्ण हुन्छ। त्यसमध्येमा पनि सामाजिक न्यायको विषयहरूमा पनि आफूले केही एडभोकेसी गर्दै गर्दाखेरि जो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, दिग्गज व्यक्तित्वबाट आफूले पनि सिक्ने थुप्रै अवसरहरू पाएँ। यसर्थ एकदम धेरै आफूले सिक्ने अवसर चाहिँ मैले ठुलो पाएँ भन्न चाहन्छु। म आफूले योगदान दिन सक्ने कुरामा त छँदैछ, तर सिकाइको पाटोलाई एउटा अब्बल पाटो चाहिँ मान्न चाहन्छु। सबैभन्दा ठुलो कुरा भनेको आफूमा आत्मविश्वास लिएर व्यक्तित्व विकास त छँदैछ, व्यक्तित्व विकास सँगसँगै सामुदायिक हितको विषयमा, देशको विकासको विषयमा, देशको हितको विषयमा पनि सोचिकन आजको हामी युथहरू भनेको नै भोलिको देशको एउटा महत्त्वपूर्ण त्यो खम्बा बन्न सक्छ। यसर्थ हामी सम्पूर्ण चाहिँ अलिकति सिरियस भएर, सेन्सिटिभ भएर यी सम्पूर्ण समसामयिक विषयहरूमा पनि अलिकति हामी जागरणको हिसाबमा पनि सामुदायिक हितको विषयमा, कानुनको कुरादेखि लिएर यी विविध विषयहरूमा न्यायको र अधिकारको विषयमा पनि जानकार भएर अगाडि बढ्न आवश्यक छ भन्न चाहेँ। र जति पनि सुनिरहनु भएको युथ्सहरू हुनुहुन्छ र अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हामी सम्पूर्ण सहकार्य गरेर अगाडि बढौँ भन्ने।
लासो, मेरो नाम अस्मिता लामा तामाङ, म भक्तपुरबाट। मिस तामाङ चाहिँ मैले पहिल्यैदेखि हेरिरहन्थेँ हेर्न त, तर अहिले चाहिँ रजिस्ट्रेसन फर्म खोलेको छ भनेर चाहिँ मैले सोसियल मिडियाबाट थाहा भयो, पेजमा देख्यो, अनि अब ट्राई गरौँ न त भनेर। अडिसन चाहिँ एकदमै राम्रो भयो, सबैजना फ्रेन्डली नै हुनुहुन्थ्यो। म चाहिँ नर्भस हुन्छु कि जस्तो लागिरहेको थियो, तर त्यस्तो नर्भस चाहिँ भएन। जे होस् सोचेको भन्दा पनि सोचेको जस्तै भयो भनौँ। हजुर, मिस तामाङ हुनलाई चाहिँ हामी अब राम्री मात्र भएर पनि हुँदैन होइन, हाम्रो अब कतिको चाहिँ कन्फिडेन्स छ मान्छे होइन, अनि कतिको चाहिँ अब आफ्नो प्रतिभाहरू कसरी देखाउन सकिन्छ, अनि कोसँग चाहिँ कसो कस्तो व्यवहार गरेर बस्न सकिन्छ, अनि पङ्क्चुअलिटीदेखि लिएर सबै कुरा चाहिँ हेर्नुहुन्छ जस्तो लाग्छ। हजुर, म चाहिँ यदि मिस तामाङ भयो भने चाहिँ सबसे अगाडि चाहिँ म इक्जाम्पल सेट गर्न सक्छु जस्तो लाग्छ।
लाग्छ। म अहिले अस्मिता भएर बुझाउनु भन्दा पनि म मिस तामाङ भएर बुझाउन चाहिँ म धेरै सक्छु जस्तो लाग्छ। अनि त्यही पनि मेरो गाउँको भाइ बहिनीहरू चाहिँ मलाई देखेर चाहिँ प्रेरित होस्, इन्सपायर होस्, अनि त्यसपछि म नि गर्न सक्छु, दिदीले त गर्यो, म चाहिँ किन गर्न नसक्ने भन्ने त्यो चाहिँ आफूमा चाहिँ त्यो हिम्मत चाहिँ आओस् जस्तो लाग्छ। हजुर, म चाहिँ रिया लामा होइन, हाम्रो 2024को एकदमै धेरै राम्रो लाग्छ, सबै कुराहरू हेरिरहेको हुन्छ। उहाँलाई चाहिँ म सोसियल मिडियामा एकदमै फलो गर्छु। अनि उहाँ राम्री पनि हुनुहुन्छ, प्लस एकदमै के ब्युटी विथ ब्रेन।
त होइन, म एकदमै कम्फर्टेबल छु होइन।
हजुर।
मतलब आफूले त्यो होप गरेको भन्दा नि, एक्सपेक्ट गरेको भन्दा नि एकदमै राम्रो भयो। मतलब मैले दिएको भन्दा नि मतलब जजहरूले त्यो चाहिँ मलाई राम्रो लाग्यो। हजुर हो, एकदमै राम्रोसँग सोध्नु भएको, एकदम सफ्ट है।
है?
हजुर, अडिसन चाहिँ मैले टिकटकबाट देखाएको थिएँ, म्यामको अकाउन्टबाट। होइन, त्यो त अब मैले सोचेको छैन, अब सक्दोभर चाहिँ आफ्नो बेस्ट दिन्छु भन्ने कुरा हो। मैले त्यो सोचेकै छैन कि म त्यो मिस तामाङ हुन्छु भनेर चाहिँ सोचेको छैन। हजुर, सोचेकै छैन मैले।
म चाहिँ फर्स्टली स्मृति दिदीको मिस तामाङ 2024को फर्स्ट रनर अप दिदी स्मृति दिदीको थ्रुले चाहिँ म मिस तामाङमा आएको हो। मेरो घर चाहिँ सर्लाही, रिसेन्टली चाहिँ म काठमाडौँ कालीमाटीमा बस्छु।
हजुर।
अडिसन राम्रै भयो।
मेरो घर चाहिँ जन्मघर चाहिँ सङ्खुवासभा हो।
हजुर।
अनि अहिले चाहिँ म हाल मिड बानेश्वर बस्छु। सुरुमा त आफ्नै बारेमा होइन, अनि त्यसपछि कहाँबाट थाहा पाउनुभयो यो मिस तामाङको बारेमा, कसरी अनि यहाँ आउनुभयो, अनि पछि अब मिस तामाङ भइसकेपछि तपाईँले कसरी चाहिँ कला संस्कृति वेशभूषाको संरक्षण गर्नुहुन्छ, त्यस्तै त्यस्तै कुराहरू रह्यो। सुरुमा त हाम्रो त्यहाँ चाहिँ तामाङ बस्ती भन्नाले पुरै तामाङ गाउँै छ। कति क्षेत्रफलमा एक्ज्याक्ट थाहा भएन। घर चाहिँ 400-500 घरै होला, सबैले तामाङै बोल्नुहुन्छ क्या। अनि त्यहाँ चाहिँ अब त्यहाँ वरिपरि बस्ने छेत्री बाहुनहरूले पनि तामाङ भाषै बोल्ने गरिन्छ। अनि त्यस्तो डिफ्रेन्ट त केही पाइनँ मैले। होप सो होइन, अब अपेक्षा गरौँ राम्रै हुन्छ भन्ने। अब यही आफ्नो भाषा संस्कृतिको सम्वर्धन प्रवर्धन गर्ने होइन, अब धार्मिक रूपले हुन्छ कि सांस्कृतिक रूपले हुन्छ कि कुन रूपमा हुन्छ होइन, त्यसैलाई के चाहिँ अगाडि बढाउने, अझ तामाङ भाषा संस्कृतिलाई चाहिँ योभन्दा पनि पृथक रूपमा देखाउने, त्यस्तै सोच छ। हस्, धन्यवाद।